नेपालको संविधान 2072 भाग 16, प्रदेश आर्थिक कार्यप्रणाली। धारा 203, कर लगाउन वा ऋण लिन नपाइने। उपधारा 1, कानून बमोजिम बाहेक प्रदेशमा कुनै कर लगाइने र उठाइने छैन। उपधारा 2, संघीय कानून बमोजिम बाहेक प्रदेश सरकारले कुनै ऋण लिने र जमानत दिने छैन। धारा 204, प्रदेश सञ्चित कोष। गुठी रकम बाहेक प्रदेश सरकारलाई प्राप्त हुने सबै प्रकारका राजस्व, राजस्वको धितोमा लगाइएका सबै कर्जा, प्रदेश ऐनको अधिकार अन्तर्गत दिएको जुनसुकै ऋण असुल हुँदा प्राप्त भएको सबै धन र नेपाल सरकारबाट प्राप्त हुने अनुदान एवं ऋण रकम प्रदेश ऐनद्वारा अर्को कुनै व्यवस्था नगरिएमा एक प्रदेश सरकारी कोषमा आम्दानी बाँधिनेछ, जसलाई प्रदेश सञ्चित कोष भनिनेछ। धारा 205, प्रदेश सञ्चित कोष वा प्रदेश सरकारी कोषबाट व्यय। देखाएका रकम बाहेक प्रदेश सञ्चित कोष वा अन्य कुनै प्रदेश सरकारी कोषबाट कुनै रकम झिक्न सकिने छैन। क. प्रदेश सञ्चित कोषमाथि व्ययभार भएको रकम। ख. विनियोजन ऐन बमोजिम खर्च हुने रकम। ग. विनियोजन विधेयक विचाराधीन रहेको अवस्थामा पेस्कीको रूपमा ऐन बमोजिम खर्च हुने रकम वा घ. विशेष अवस्थामा व्ययको विवरण मात्र भएको उधारो खर्च ऐनद्वारा व्यय हुने रकम, तर प्रदेश आकस्मिक कोषका हकमा धारा 212 बमोजिम हुनेछ। धारा 206, प्रदेश सञ्चित कोषमाथि व्ययभार। देखाएका विषयसँग सम्बन्धित खर्च प्रदेश सञ्चित कोषमाथि व्ययभार हुनेछ र त्यस्तो व्ययका लागि प्रदेश सभाको स्वीकृति आवश्यक पर्ने छैन। क. प्रदेश सभामुख र प्रदेश उपसभामुखलाई दिइने पारिश्रमिक र सुविधाका रकम। ख. प्रदेश लोकसेवा आयोगका अध्यक्ष र सदस्यलाई दिइने पारिश्रमिक र सुविधाका रकम। ग. प्रदेश सरकारको दायित्वको ऋण सम्बन्धी व्ययभार। घ. प्रदेश सरकारको विरुद्ध अदालतमा भएको फैसला वा आदेश अनुसार तिर्नुपर्ने रकम र ङ. प्रदेश कानुनले प्रदेश सञ्चित कोषमाथि व्ययभार हुने भनी निर्धारण गरेको रकम। धारा 207, राजस्व र व्ययको अनुमान। उपधारा 1, प्रदेशको अर्थमन्त्रीले प्रत्येक आर्थिक वर्षको सम्बन्धमा प्रदेश सभा समक्ष देखाएका कुरा समेत खुलाई वार्षिक अनुमान पेश गर्न सक्नेछ। क. राजस्वको अनुमान, ख. प्रदेश सञ्चित कोषमाथि व्ययभार हुने आवश्यक रकमहरू र ग. प्रदेश विनियोजन ऐन बमोजिम व्यय हुने आवश्यक रकमहरू। उपधारा 2, उपधारा 1 बमोजिम वार्षिक अनुमान पेश गर्दा अघिल्लो आर्थिक वर्षमा प्रत्येक मन्त्रालयलाई छुट्याएको खर्चको रकम र खर्च अनुसारको लक्ष्य हासिल भयो वा भएन त्यसको विवरण पनि साथै पेश गर्नु पर्नेछ। धारा 208, प्रदेश विनियोजन ऐन। प्रदेश विनियोजन ऐन बमोजिम व्यय हुने रकम शीर्षकमा उल्लेख गरी विनियोजन विधेयकमा राखिनेछन्। धारा 209, पूरक अनुमान। उपधारा 1, कुनै आर्थिक वर्षमा देहायको अवस्था पर्न आएमा प्रदेश अर्थमन्त्रीले प्रदेश सभा समक्ष पूरक अनुमान पेश गर्न सक्नेछ। क. चालु आर्थिक वर्षका लागि प्रदेश विनियोजन ऐन बमोजिम कुनै सेवाका लागि खर्च गर्न अख्तियारी दिएको रकम अपर्याप्त भएमा वा त्यस वर्षका लागि प्रदेश विनियोजन ऐनले अधिकार नदिएको नयाँ सेवामा खर्च गर्न आवश्यक भएमा वा ख. चालु आर्थिक वर्षमा प्रदेश विनियोजन ऐन बमोजिम अख्तियारी दिएको रकमभन्दा बढी खर्च हुन गएमा। उपधारा 2, पूरक अनुमानमा राखिएको रकम सम्बन्धित शीर्षकमा उल्लेख गरी पूरक विनियोजन विधेयकमा राखिनेछ। धारा 210, पेस्की खर्च। उपधारा 1, यस भागमा अन्यत्र जुनसुकै कुरा लेखिएको भए तापनि प्रदेश विनियोजन विधेयक विचाराधीन रहेको अवस्थामा आर्थिक वर्षका लागि अनुमान गरिएको व्ययको कुनै अंश पेस्कीका रूपमा प्रदेश ऐन बमोजिम खर्च गर्न सकिनेछ। उपधारा 2, धारा 207 बमोजिम राजस्व र व्ययको अनुमान पेश नगरिएसम्म पेस्की खर्च विधेयक प्रस्तुत गरिने छैन र पेस्कीको रकम आर्थिक वर्षको व्यय अनुमानको एक तिहाईभन्दा बढी हुने छैन। उपधारा 3, प्रदेश पेस्की खर्च ऐन बमोजिम खर्च भएको रकम प्रदेश विनियोजन विधेयकमा समावेश गरिनेछ। धारा 211, उधारो खर्च। यस भागमा अन्यत्र जुनसुकै कुरा लेखिएको भए तापनि प्राकृतिक कारण वा अन्य कारणले गर्दा प्रदेशमा सङ्कटको अवस्था परी धारा 207 को उपधारा 1 बमोजिम चाहिने विवरण खुलाउन अव्यवहारिक वा प्रदेशको सुरक्षा वा हितको दृष्टिले अवाञ्छनीय देखिएमा प्रदेशको अर्थमन्त्रीले व्ययको विवरण मात्र भएको उधारो खर्च विधेयक प्रदेश सभा समक्ष पेश गर्न सक्नेछ। धारा 212, प्रदेश आकस्मिक कोष। उपधारा 1, प्रदेश ऐन बमोजिम प्रदेश आकस्मिक कोषको नामले एउटा कोष स्थापना गर्न सकिनेछ र त्यस्तो कोषमा समय समयमा प्रदेश ऐन बमोजिम निर्धारण भएको रकम जम्मा गरिनेछ। उपधारा 2, उपधारा 1 बमोजिमको कोष प्रदेश सरकारको नियन्त्रणमा रहनेछ। प्रदेश सरकारले त्यस्तो कोषबाट आकस्मिक कार्यका लागि खर्च गर्न सक्नेछ। उपधारा 3, उपधारा 2 बमोजिमको खर्चको रकम प्रदेश ऐन बमोजिम यथाशीघ्र शोधभर्ना गरिनेछ। धारा 213, आर्थिक कार्यविधि सम्बन्धी ऐन। प्रदेश ऐन बमोजिम विनियोजित रकम एक शीर्षकबाट अर्को शीर्षकमा रकमान्तर गर्ने र आर्थिक कार्यविधि सम्बन्धी अन्य व्यवस्था प्रदेश ऐन बमोजिम हुनेछ। यो थियो नेपालको संविधान 2072 को भाग 16 प्रदेश आर्थिक कार्यप्रणाली सम्बन्धी धाराहरूको वाचन। अबको भागमा भाग 17 स्थानीय कार्यपालिका सम्बन्धी धाराहरू वाचन गरिनेछ, जुन धारा 214बाट सुरु भएर धारा 220मा समाप्त हुनेछ।